यो बादलको कसम, यो हावाको कसम, कसम। 700 रुपियाँ।
तल एउटा दुईटा पो जाँदो रहेछ हाम्रो त्यो यहाँ पनि।
हाल्छ नि।
ना दादा ना,
यो चाहिँ मेरो कान्छो भाइ हो।
के गर्नु पर्यो? मैले केही भन्नु पर्यो दाइ?
भन न। साह्रै युट्युब
मलाई चाहिँ नलाने रे आज दाइले चन्द्रगिरी होइन।
लास्टै युट्युबमा अस्तिदेखि निकाल कि निकाल भनेको थियो।
म दाइलाई सब्सक्राइब, दाइको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। धेरै धेरै भन्दा धेरै माया गरिदिनु होला मेरो दाइको युट्युब च्यानललाई। तपाईँको युट्युब च्यानल के थियो? एसके के भ्लग दाइ?
एसके मोटो भ्लग हो।
एसके मोटो भ्लग। ल
धन्यवाद मेरो भाइ। के गर्नु, हामी चाहिँ धेरै चाहिँ हामी यहाँ दुखित भयौँ।
have a good day दाइ।
यस्तो ह्यान्डसम भाइलाई हामीले हाम्रो भ्लगमा इन्ट्री गर्न पाएनौँ।
भ्लगमा त्यस्तो पनि भन्न मिल्छ अरे।
अनि तपाईँ पनि जानुभएको भए साह्रै राम्रो हुन्थ्यो। हामी मात्रै चन्द्रगिरी पुगेर आउने भन्ने कुरा हो।
अहिले म आउँछु
आउने हो कति बजी?
12 बजी, अब 1 बजीतिर नुहाइँदै गरेर आउने हो।
सम्झिने मात्र हो अब, होइन नानी? दुईजना पाहुना चाहिँ उहाँहरू हो फेरि खासमा।
मेन।
हेलो नमस्ते सबैजनालाई, welcome back my YouTube channel. New day new vlog. आज स्याटरडे। यो चाहिँ को एक्सिडेन्ट, सोच्दै नसोचेको बेला पनि आज चन्द्रगिरी आइरहेछ। किन भन्दाखेरिमा चाहिँ आज म आउँछु भन्ने चाहिँ थाहा थिएन, तर मेरो मामा कान्छा र मामाको छोरी आउनु भएको छ। सो that's why हामीलाई घुम्न पऱ्यो रे, त्यही भएर चाहिँ हामी आज चन्द्रगिरी आएको छौँ। Let's see के के हुन्छ, म तपाईँहरूलाई पक्कै पनि देखाउने छु है त। ओके गाइज, सी you. यहाँनिर अनि यो चाहिँ छोरी हो, ऊ चाहिँ जन्मेपछि पहिलोचोटि काठमाडौँ आएको, त्यही भएर चाहिँ एकदम एक्साइटेड भइरहेछ। चन्द्रगिरीको
लाइन बस्दै गर्नु, यहाँ टिकट काटेर आउँछौँ है।
कहाँ ल किन बस्ने हो र अहिले नै? त्यहाँ आएर घुस्ने? यहाँनिर चाहिँ लाइन बस्नुपर्ने रहेछ फेरि। अगाडि चाहिँ टिकट काट्ने ठाउँ।
लाइन बसिराख्यो भए सजिलो हुन्थ्यो, त कति बेर लाग्यो नि।
एहे,
काम लागेन।
त्यसो भए
होइन, त्यहाँ आउँछ नि त, ऊ त्यहाँ बसिहाल्ने रे के। हो।
चाहिँ पुरै यहाँनिर अगाडि नै म लाइन बसिरहेको, टिकट नभएपछि दिँदै नदिने रहेछ त। खत्तम भइहाल्यो नि, वेटिङमा परिरहेछ, वेटिङमा। अहिले कति चन्द्रगिरीको अहिले कति?
2500 कति हो?
25। ए तिन चारजनाको
415, 700, 700, 700।
बच्चाको 415 हो त। 700 हो,
कहाँ गयो फेरि?
बढेको छैन रहेछ।
खै त अनि कहाँ गयो अङ्कल?
मामा खै कहाँ गयो? ल अब चाहिँ हामीले यहाँ टिकट लिइसक्यौँ। यहाँ टिकट बिना इन्ट्री। नौ कहिले खोलेको?
3-4 दिन भयो, तर पब्जी गेमको लागि हो लाइभ हान्दैछु।
ए अँ अच्छा
अहिले नेटले प्रब्लम गरिरहेको छ,
है।
पब्जी हान्ने नि त।
अब यो युट्युब भन्ने कुरो चाहिँ फेसबुक जस्तै हो के। ल छिरौँ छिरौँ, सेनिटाइजर छर्किनु पर्यो
राम राम राम, अब पनि कम्ती लाइन
है। ल जाउँ जाउँ जाउँ। ल भएन भने हुन्छ। यो कोरोना सोरोना केही गर्दैन यसले। ज्वरो चाहिँ गर्नु पर्यो, अनुहार चाहिन्छ।
ज्वरो हामीलाई टाउको लाने
ओ 96 रहेछ।
97 यता
के गर्नुपर्ने हो त्यो?
ज्वरो चाहिँ हो, ठिक छ, 97। ओहो यहाँनिर त पुरै बिग्रा छैन। ठिक छ, हामी गइन्छ। अब त्यो डाँडा पुगेपछि के छ र, दुई तिनवटा सेल्फी हान्ने हो, निस्किहाल्ने हो अनि।
हट कफी खाने आउने होइन।
अँ अँ कति होला एउटाको? त्यत्रो छैन होला। मेनु हेरौँला नि पहिला। चन्द्रगिरीको डाँडामा जाऊ जाऊ।
अलि भित्तामा गइदिनु, लाइन अलि भित्तामा गइदिनु, उतापट्टि गइदिनु त त्यही।
नत्र भने त 8000 कि कति छ होइन, 4500 8000 भन्दा दिँदैन नि। अनि ल अब हामी चाहिँ यहाँ फाइनल्ली अलमोस्ट लास्टतिर आइसक्यौँ। अब चाहिँ हामी आज हामी बिहानै आउने भनेको थियो, तर हामी कन्फ्युज भइरहेको थियो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएर, तर लास्टमा आइयो। हजुर किन हतार गरेको, त्यहीँ बस न। आइगयो त, स्वर्ग पुग्ने ठाउँ आइहाल्यो अब।
त्यो त भन्न थालिरहेको त्यहाँबाट खन्न पऱ्यो हो क्या।
हरामी।
एकछिन एकछिन, यहाँ अट्छ हामी सबै, यहाँ अट्दैन होला हामी सबै, अट्दैन नि त, चारजना ल ल मामा जानु ल।
यता यता।
ओके ल ल ल ल, चढियो चढियो।
ठिक्क बच्चा बच्चा पनि रहेछ धेरै।
सुङ्नीमा पारो हाङ।
ल बबाल भिडियो गर्नु।
ल अब मामा दुई शब्द जाओस् न त।
ल धेरै टाढाबाट आएर काठमाडौँमा वाक्क टिका लागेको थियो बस्दा बस्दा फ्रेस हुनलाई आज चन्द्रगिरी डाँडा जाने अवसर पाइयो। छोरी यता हेर, यता हेर, सर जाने, दायाँ बायाँ हेर्ने, फर्केर हेर्ने काठमाडौँ।
उभिएर हेर्छ।
कान बन्द भइहाल्छ।
धन्यवाद। अब सुङ्नीमा
भनेपछि
कति लाग्दो रहेछ?
लाग्छ होला,
आधी घन्टामा पुगिन्छ हो।
त्यत्रो लाग्छ?
लाग्दैन, 15 मिनट, 10-15 हो, त्यस्तै हो।
10 मिनट जति लाग्छ।
झन् राम्रो हुने रहेछ है।
अहिले गुराँस हुने टाइम होइन नि त।
होइन, बोट
पछि फुल्छ?
फुल्छ नि।
खै गुराँसको बोट त छैन, के फुल्छ?
पट्टि डाँडामा छ त छैन।
उता माथि
हो।
कस्तो कान बन्द भइसक्यो मेरो त अहिले।
त्यो झ्यालको।
आउने बेला चाहिँ रमाइलो हुने रहेछ। झर्दो रहेछ त मस्किएर।
ओहो, यहाँ त फेरि मोबाइल सोबाइल त फेरि झर्दो रहेछ त यहाँ त राम्रो।
कान त सबै बन्द भयो। काठमाडौँ हेर्ने त
अस्ति नै आयो।
अब काठमाडौँ हेर्छ यहाँबाट डाँडा।
तिमी बसेको रुम हेर्छ, हेर यहाँबाट तिमी बसेको रुम त देखाइदेऊ त लोकेन। कहाँ हो? चिन्छ नानीले?
ऊ त्यहाँदेखि ऊ त्यो खसिहाल्ने ठाउँ।
उयो आउँदै गरेको।
ए
अर्को आउँदैछ।
होइन होइन, ए यसमा यो ऊ घरको
एउटा डिल गर्थ्यो।
बल्ल एउटा डिल, अब दुईटा डिल हुन्छ। कति जानु पर्दो रहेछ हेर त माथि, माथि देखाउनु न।
चिसो हुन्छ होला माथि त।
देखिस्?
अहिले खुल्छ के हुँदैन।
खुल्यो खुल्यो खुल्यो।
प्लेन चढ्दा पनि डर लाग्दो है, मलाई त अहिले डर लागिसक्यो।
रमाइलो लाग्यो।
कति माथि छ अझै।
अब यो जब यो चोखेमा पुगेको बेला घ्राङ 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 गर्ने हो के यसको यो उसमा।
हामी गाडीबाट पनि डल्लो डल्लो देखाएको छ।
कस्तो मजाले मिलाएर।
तर अहिले त बाटो पर राम्रो बनाएको छ नि त। हामी आउँदा त थिएन, यसपालि खन्दैछ हौ। दामी बनाएको।
साइकल त्यहीँबाट झर्छन् कि यता छ?
त्यहीँबाट यता यता छ, पर छ। चितलाङ जाने ठाउँ यहीँ हो, यता
गर्ने चाहिँ यति बेला रहेछ।
जाने बाटो नि यहीँबाट जान्छ होइन, हेटौँडा जान्छ यहीँबाट।
चितलाङमा।
चितलाङ भन्दा पनि उतापट्टि हो। तर यो धेरै राम्रो बनाएको। हामी बाइकमा आएको थियो, पुरै ऊ त्यहाँ बाघहरू पाउँछ बेलुका बेला त।
यो जङ्गलमा यो जङ्गल पनि कस्तो रमाइलो खाले।
मेरोमा त कस्तो राम्रै
जङ्गल ढाकेको है।
रुख त ठुल्ठुलै छ कि यहाँ यत्रो हाइटबाट सानो।
राम्रो आउँछ क्या। म सबै फोटो पठाउला, तर मेसेन्जरमा त हुँदैन।
त्यस्तोमा के खेल्छ?
म त दायाँ बायाँ हेर्न सकेको छैन, म त एक्लै।
कस्तो राम्रो के आयो? केमा आएको त मम्मी हो, के आएको?
के आएको के आएको?
के आएको?
सामान बोक्ने।
यो सामान बोक्ने
औ घराङ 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 गर्छ यहाँ।
सानी यता हेर न छोरो, यता हेर न, कुसा दिदीले फोटो खिच्या।
लेन्दा हो म
कुहिरो लाग्छ मैला।
ड्याममै कुहिरो काहीँ नदेखिने।
बाटो पनि रहेछ।
कुहिरो लाग्यो।
बाइक आउने बाटो रहेछ, गाडी आउने
बाटो छ तर आउनु दिँदैन कि उता बाटो।
आज फोटो राम्रो नआउने भयो चन्द्रगिरीको अब।
कुहिरोले?
अँ अहिले खुल्छ कि त्यहाँ?
किन छोरो?
अब त आइसक्यो नि, यही हो अब।
आयो आयो आयो।
बादल पारीको देशबाट।
कति मिनट लाग्छ भने हेर्नै बिर्सेछ नि। 15 मिनट जति लाग्यो, 10-12 मिनट लाग्यो।
हेलो, कता हो घर?
36 भएको थियो,
कति भयो
कहाँ आएको? कहाँ आएको?
15 मिनट, 10 मिनट।
झऱ्यो।
प्लेन ल्यान्डिङ
यहाँ त उयो हुँदो रहेछ त, पुरा प्लेनै उ गरे।
हेर्दा प्लेन ल्यान्डिङ कसरी हुँदो रहेछ।
ल्यान्ड नै भयो, यस्तो खतरा गरिदिने के।
ल्यान्ड हुन लाग्यो।
ल यहाँ छोरो साडी झर न झर।
ल आइपुग्यो। झऱ्यो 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 झऱ्यो। ओहो,
लास्टै कुहिरो रहेछ त। खोइ कहाँ गयो? बाबुलाई लिएर नि आएको थियो नि।
मामा जेठाले ल्याएको अरे यहाँ।
आइसक्यो नि गाडी।
ए अँ रेस होइन
डर लाग्दो भयो। चल्ती हो नि त जिन्दगी त, होइन?
हजुर।
चल्ती हो नि त जिन्दगी त साइकलमा।
अँ तर जाँदैन रहेछ हौ,
पुरा मालिकको घारीले केलाई को आउनु
लड्दैन रहेछ भने क्या।
साइकलहरू।
अँ एक्सिलेन्ट हुन्छ नि त तिनीहरू, पुरै बर्फै गएर आउँदा आउने। अनि गोमीलाई झन् डाँडा मालमा ओन्मी
अब पहिला पहिलाको बाइकभन्दा अगाडि साइकलमा त
अनि पुरै
मजा आउँछ। अलिकति डर भनेको चाहिँ
6 वर्ष।
आउँछ अब।
अब
अस्ति नै आउनु लागेको
त
त्यो आउने मान्छे आएन कि, आफैले त होइन होइन,
अँ
अरूले नै।
अमेरिकाबाट
अरे खुल्लामा क्या, खुल्लामा यता मन्दिर
न्युयोर्कबाटै आउने होला नि त फेरि, न्युयोर्कबाटै आउने होला नि त फेरि।
क्यालिफोर्निया अमेरिका
ए अँ ए यो त हामीले पहिला
के पढाएको थियौँ होइन
देखेकै थिएन यार यो त मैले कसम पहिला।
अस्ति आउनुभएको थिएन पहिला।
तर थियो कि यता त घुम्दै घुमेन क्या हामी। आज हामीले मौसमलाई चाहिँ अलिक साथ नदेखे हो क्या यार, यस्तो ब्याड लाग्यो।
बादल पारीको देशमा हो त्यस्तो भएको।
अँ
यता जिम गर्नुपर्ने त नभइकन यार।
अँ अघि हामी सँगै आएको आइपुगिसक्यो त।
त्यो सानो बच्दैन, ठुल्ठुलो बच्दैन। हेलो गाइस, के छ हाल खबर? यार हाम्रो
हाल खबर त हालै हाल खबरै खबर भयो नि। यहाँ चन्द्रगिरीमा यस्तो राम्रो टिकटक बनाउने विचार थियो, बादलले
बादल पारीको त्यसमा बनाएन,
देशमा बनाइहाल्यो नि। तर अब यो खुल्यो, अब खुल्यो खुल्नु चाहिँ फेरि।
यस्तो यस्तो त हाम्रो माथि माथि के भन्दा 1300बाट।
बालेश्वर मन्दिर, बालेश्वर।
कस्तो लाग्यो तँलाई नानी?
आज नानी त एक्साइटेड भइरहेछ नि बादल देखेर। ल कुन पोज दिने?
आइसक्यो त निचुक्क हाँसिस।
ल आज बादलले गर्दा चाहिँ अलिकति काठमाडौँको भ्यू चाहिँ देख्न पाइरहेको छैनौँ। Let's see, wait गरौँ एक घन्टा जति, एक घन्टा जति। आजको हाम्रो मेन पाहुना चाहिँ उहाँ नै हो, एकदम एक्साइटेड भइरहेछ। ऊ चाहिँ पहिलोचोटि काठमाडौँ पनि आएको। ढोग नानी त्यो गोरुलाई, यो तारे गोरु हो। तिम्रो गाउँ घरमा कुन गोरु छ?
तल एउटा फोटो हान्नु त स्टेप राम्रो देखिन्छ क्या, यताले हान्नु
ल तिनको चाहिँ बिजनेस छैन रहेछ है।
आएर त
आज बित्यो बित्यो, आज 250 रुपियाँमा नत्र कता कता लाइन बसी बसी हेर्थेँ।
आज त त्यो
भ्यू छैन, त्यो यो बादलले गर्दाखेरि कोही नत्र त्यहाँ लाइनै बस्नु पर्थ्यो। कता जाने भनेको जेठा हामी तलतिर? ल हिँडौँ तलतिर हिँडौँ। तलतिर आइसक्रिम त खान जानुपर्छ, नानीलाई खुवाउनु पर्छ अब। नानी आइसक्रिम खाने होइन? खाने हो?
आइएमई सेवा रहेछ त यार आडल।
छ होला नि, एटिएमै होला। त्यो त हुनु पऱ्यो नि त, यहाँ आएर अनि आपत सापत पऱ्यो भने त। ए हुन नि, मिने मिने खोल्ले बु येमी जिप्लाइन। अँ जाउँ जाउँ, कफी त खानुपर्छ।
कति फ्रेस दिनको ठाउँ छ है।
हो
राम्रो भ्यू लाने कस्तो दामी लाग्छ।
आनु आनु नानी।
यता फ्री नि। ल कुन खेल्छौ नानी? चढालो जाऊ ऊ माथि टुप्पाबाटै। ए हो यतै निस्क है, फुत्त फुत्त। जुत्ता पनि लाउन पाइहाल्दो रहेछ। ऊ यताबाट कहाँबाट पाइन्छ? ऊ यताबाट होला, हो त्यहाँबाट। ल जाऊ, तिमीलाई जुन खेल्न मन लाग्छ त्यो खेलेर आऊ है।
त्यसलाई त्यो चाहिँ चाहिँदैन त है।
अँ
गोला अरू सन्तुष्टि हामी हो र खेल्यौँ पाए।
अँ त्यो अर्कोलाई ल्यायो भने झन् यहाँ कति उफ्रिन्थ्यो होला।
कहीँ लाएको मेकाने ओलान्छु।
अँ है आउँदैछ है यहाँ। कस्तो रहेछ? जाऊ जाऊ।
अझै दामी।
अँ एक फन्को हानिसक्यो।
अब बल्ल बल्ल।
ओ यहाँ आइसक्यो, कता गइसक्यो?
कहाँ गयो? म बहिनीलाई फोन गर्छु ल, ठ्याक्कै 4:30तिर छ है भन्छु।
ल
पवित्रलाई कहाँ?
कता जाने अरे के? त्यही भएर पो स्कुटर कतिखेर आउने भनेर सोधेको त।
ए झन्
ए
फोन गरिसक्यो?
होइन अघि नै।
ए कति बेला जान्छौ भन न पहिला, त्यसपछि उसले के भन्छ अनि म ल यति बेला आइपुग्छु भन। सुङ्नीमा चाहिँ त्यहाँनिर पुरै सगरमाथा चढ्दैछ, ऊ तल्लोपट्टि गइसक्यो।
खोइ कहाँ कहाँ चढ्दैछ त्यो?
यो पघि खिच्नुपर्ने बरु।
जापान गयो भने त पट्याउँदा भइगयो,
जापान त गएको जस्तै हो नि त्यो।
पट्याइदिनु नि
यो बादलको कसम, यो हावाको कसम, कसम।
उता पनि देखाउनु न।
दृश्यहरू सबै छोपिँदा होइन।
यो दृश्यहरू छोपिँदा 700 रुपियाँ चिलिम च्वात फड्क्यो, केही देखिएन।
बच्चाहरूको पनि 415 रुपियाँ लिँदो रहेछ।
अनि
बच्चा नि।
अब त 700मा 500 त खाइसक्यौँ, अब आधीमा त 200 जति बाँकी छ। झरेपछि सक्यो त्यो पनि।
प्लेन ल्यान्डिङ हुन लाग्यो।
ए अब
ल है सक्यो अब। 700 रुपियाँ, 699तिर झऱ्यो ल। प्लेन जस्तै छ त है।
खोल्ले सेल र के? ए अगोरो रहेछ नि त रेस्टुरेन्ट भने पुरै। ओके, अब चाहिँ हामी चन्द्रगिरीको हिल घुमेर आइसक्यौँ। बट आज ब्याड लक भइदियो, हाम्रो वेदर चाहिँ एकदम वेदरले चाहिँ साथ दिएन। मात्रै चन्द्रगिरीको चाहिँ यहाँ केबल कार चढ्ने काम भयो। एनिवे नो प्रब्लम, फेरि पनि आउँला। अब आजलाई चाहिँ सायद भ्लग चाहिँ यतिमै इन हुन्छ होला। अब बाटोतिर खिचिन्न किनभने मौसम एकदम नराम्रो छ। अब आजलाई बाई बाई भन्न चाहन्छु। Bye bye guys.